आदरणीय श्रोता, आज हामी पवित्र पुरुषोत्तम महिनाको 24औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गतको 24औं अध्याय। आदरणीय श्रोता, पुरुषोत्तम मास महात्म्यको कथा प्रसंगलाई अगाडि बढाउने क्रममा यो 24औं अध्यायमा सुतजी भन्नुहुन्छ, हे परम पावन भगवत अनुरागी वेद वेदांगका पारंगत विद्वान र नैमिषारण्यको यस पवित्र शान्त एवं दिव्य तपोभूमिमा हजारौं वर्षसम्म चलिरहेको महान ज्ञान यज्ञको अनुष्ठानमा दीक्षित हुनुभएका शौनकादि ऋषिगण, हजुरहरूले अघिल्लो 23औं अध्यायमा महर्षि वाल्मीकिद्वारा राजा दृढधन्वालाई श्रवण गराइएको त्यो परम पावन पूर्वजन्मको इतिहास श्रवण गर्नुभयो। हजुरहरूले जान्नुभयो कि कसरी पूर्वजन्ममा मणिग्रीव नामको एउटा नास्तिक, दुष्ट, कृतघ्न र जातिच्युत क्षुद्रले घोर वनमा बाटो भुलेर मृत्युको मुखमै पुगेका वृद्ध महायोगी उग्रदेव ब्राह्मणलाई आफ्नो कुटीमा ल्याएर आफ्नो पतिव्रता पत्नीका साथ निस्वार्थ भावले सेवा शुश्रूषा गर्यो। अब यस 24औं अध्यायमा कथाले एउटा अत्यन्तै प्रकाशमय, अलौकिक र आध्यात्मिक रूपान्तरणको महाक्षेत्रमा प्रवेश गर्दछ। जब एउटा पापी र दरिद्र मनुष्य साक्षात् भगवानका परम भक्त र सिद्ध महात्माको शरणमा पर्दछ, तब उसको भाग्य कसरी क्षणभरमै बदलिन्छ र पुरुषोत्तम मासमा गरिने एउटा सानो दीपदान, बत्ती बाल्ने कार्यले कसरी मनुष्यलाई त्रैलोक्यको ऐश्वर्य र गोलोक धामको सुख प्रदान गर्दछ भन्ने रहस्य यस अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ। महर्षि वाल्मीकिले राजा दृढधन्वाको संशय निवारण गर्नका लागि अगस्त्य मुनि र राजा चित्रबाहुको त्यस संवादको अन्तिम र परम फलदायी भाग वर्णन गर्नुहुनेछ। तसर्थ हजुरहरू आफ्ना मनका सम्पूर्ण सांसारिक चञ्चलता, चिन्ता र विचारहरूलाई त्यागेर एकाग्र चित्त भई भक्ति रसले भरिएको यो अमृतमय कथा श्रवण गर्नुहोस्। महर्षि वाल्मीकि अगाडि भन्नुहुन्छ, हे प्रतापी राजन दृढधन्वा, जब महायोगी उग्रदेवले मणिग्रीव र उसकी पत्नीको निस्वार्थ सेवाबाट प्रसन्न भएर उनीहरूको दुःख दूर गर्ने प्रतिज्ञा गर्नुभयो, तब मणिग्रीवको कठोर हृदय पूर्ण रूपमा पग्लिएर पानी पानी भयो। उसले आफ्नो अगाडि साक्षात् भगवान नारायणको रूपमा ती वृद्ध ब्राह्मणलाई देख्यो। मणिग्रीवले उग्रदेवलाई आफ्ना पूर्व जन्मका समस्त नीच कर्महरू, डकैती, चोरी, जीव हिंसा र आफ्ना नातेदारहरूबाट पाएको तिरस्कारको लज्जास्पद नागबेली उग्रदेवका चरणमा पोखिदियो। उसको आँखाबाट पश्चातापका आँसु अविरल रूपमा बग्न थाले। मणिग्रीवले उग्रदेवको पवित्र चरण कमलमा आफ्नो शिर राखेर साष्टाङ्ग दण्डवत प्रणाम गर्यो र हात जोडेर गदगद कण्ठले भन्न लाग्यो, हे ब्राह्मणदेव, हे करुणाका सागर, म यस संसारकै सबैभन्दा अधर्म, नीच र पापयुक्त प्राणी हुँ। मैले जीवनभरि केवल अधर्म र पाप मात्र कमाएको छु, जसको फलस्वरूप आज म यस भयानक वनमा दरिद्रताको घोर यातना भोगिरहेको छु। तर हे महात्मन, आज मलाई दृढ विश्वास प्राप्त भएको छ कि मेरो कुनै न कुनै कति पूर्वजन्मको अज्ञात सत्कर्म वा पुण्यको उदय हुनुपर्दछ, जसको कारण हजुर जस्ता महान सिद्ध योगी र साक्षात् त्रिकालदर्शी महात्मा यस मानव विहीन भयानक वनमा मेरो यस भग्नावशेष जस्तै कुटीमा पधारेर मलाई दर्शन दिनुभयो। सन्तहरूको आगमन कहिले पनि बिना कारण हुँदैन। हे प्रभु, म हजुरको शरणमा परेको छु। म यस घोर दरिद्रताको महासागरमा डुबिरहेको छु, जहाँबाट निस्कने मलाई कुनै मार्ग थाहा छैन। कृपा गरेर म पापयुक्त जीवमाथि अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्।
हजुरले मलाई त्यस्तो कुनै दिव्य उपदेश रूपी पदार्थ, मन्त्र वा साधनाको मार्ग बताइदिनुहोस् जसले मलाई कृतार्थ गरोस्। मलाई यस्तो ज्ञान दिनुहोस् जसको प्रभावले मेरो यो पहाड जस्तै ठूलो र घोर तीव्र गरिबी र कष्ट क्षणभरमै नष्ट होस्। मेरा समस्त पुराना पाप कर्महरू भस्म हुन् र म यस संसारका समस्त बन्धनहरूबाट मुक्त भई अतुल्य ऐश्वर्य, धन, वैभव र सुख प्राप्त गरेर आफ्नो इच्छा अनुसार स्वतन्त्र भई शानसँग विचरण गर्न सकौँ। हे देव, मलाई यस अन्धकारबाट प्रकाशतर्फ लिएर जानुहोस्। मणिग्रीवको यस्तो निष्कपट आत्मसमर्पण, साँचो पश्चाताप र करुणाले भरिएको पुकार सुनेर महायोगी उग्रदेवको हृदय करुणाले भरिएर आयो। सन्तहरू स्वभावैले दयालु हुन्छन्। उनीहरू पापीसँग होइन, पापसँग रिसाउँछन्। उग्रदेवले मणिग्रीवलाई आफ्नो चरणबाट उठाएर आशीर्वाद दिँदै भन्नुभयो, हे महाभाग मणिग्रीव, तिमी अब आफूलाई पापी वा अभागी नभन। तिमी र तिम्री यो महाभाग पत्नी आज पूर्ण रूपमा कृतार्थ भएका छौ। तिमीहरूले यो सोचेका छैनौ कि तिमीहरू आफै कति दिनदेखि भोका प्यासा थियौ, तर तिमीहरूले म जस्तो एउटा अपरिचित मृत्युको मुखैमा पुगेको वृद्ध अतिथि ब्राह्मणको जुन परम पवित्र भावले सेवा शुश्रूषा गर्यौ, अन्न र जल दिएर मेरो ज्यान जोगायौ, त्यसै महान परोपकार र अतिथि सत्कारको प्रभावले तिम्रो जीवनको कल्याणको ढोका खुलिसकेको छ। हे मणिग्रीव, तिम्रो यो तीव्र दरिद्रता र कष्टलाई दूर गर्नका लागि तिमीले कुनै ठूलो कठिन व्रत बस्नु पर्दैन, कुनै महँगो तीर्थयात्रामा जानु पर्दैन, कुनै अथाह धन खर्च गरेर दान दिनु पर्दैन र कुनै ठूलो शारीरिक वा मानसिक परिश्रम पनि गर्नु पर्दैन। तिम्रो यो दारिद्र्य पूर्ण रूपमा नष्ट भई तिमीलाई अकण्टक ऐश्वर्य मिल्नेछ र यस्तो मैले आफ्नो योगबल र शास्त्रको वचनका आधारमा दृढ निश्चय गरिसकेको छु। हे सुधर्मा, सन्तको सेवाले भाग्यको रेखा बदलिन्छ। तिमीले मलाई जीवन दान दिएका छौ र यसको बदलामा म तिमीलाई यस्तो परम गोपनीय मार्ग देखाउनेछु जसले तिम्रो यो जीवन मात्र होइन, तिम्रा आगामी अनेकौं जन्महरू समेत उज्जवल बनाउनेछ। तिमीले आफ्नो हृदयबाट सबै प्रकारका डर र चिन्ताहरूलाई निकालिदेऊ, किनकि ईश्वरको कृपा अब तिम्रो ढोकासम्म आइसकेको छ। महायोगी उग्रदेव अगाडि भन्नुहुन्छ, हे मणिग्रीव, तिमी ध्यान दिएर सुन। अहिले यो जुन महिना चलिरहेको छ त्यस महिनाको ठिक अगाडि आउने तेस्रो महिना, 2 महिना बितिसकेपछि तेस्रो महिना साक्षात भगवान पुरुषोत्तमको परम प्रिय श्री पुरुषोत्तम मास आउँदैछ। त्यो महिना समस्त महिनाहरूमा सर्वश्रेष्ठ र भगवानको प्रत्यक्ष कृपाको महिना हो। पुरुषोत्तम मासको प्रत्येक घडी, प्रत्येक दिन, प्रत्येक रात परम पवित्र र अनन्त गुणा फल दिने खालको हुन्छ। तसर्थ तिमीहरू दुवै स्त्री पुरुषले अत्यन्त श्रद्धा, भक्ति र पूर्ण प्रयत्नका साथ त्यस श्री पुरुषोत्तम मासमा साक्षात भगवान श्री लक्ष्मी नारायणको प्रसन्नताको लागि दीपदान, बत्ती बाल्ने कार्य गर्नु। जब तिमीहरूले त्यो दीपदानको महाव्रत पूर्ण गर्नेछौ, तब तिम्रो यो पुरानो पहाड जस्तै घोर दरिद्रता आफ्नो मूलसहित अर्थात् जरासहित समूल नष्ट भएर जानेछ र तिम्रो जीवनमा सुखको सूर्योदय हुनेछ। दीपदान भनेको केवल अन्धकारलाई हटाउने माध्यम मात्र होइन, यो त भगवान श्रीहरिको परम चेतनाको सम्वर्धन गर्ने महायज्ञ हो। यस महिनामा बालिएको एउटा सानो दियोले पनि मनुष्यको आत्मामा रहेको अज्ञानताको अन्धकारलाई सधैँका लागि भस्म गरिदिन्छ। महायोगी उग्रदेव दीपदानको यो विशेष परिस्थिति बुझाउँदै अगाडि भन्नुहुन्छ, हे मणिग्रीव, दीपदान गर्दा शास्त्रका केही नियमहरू छन् जसलाई ध्यानमा राख्नु पर्दछ। सामान्यतया यदि मनुष्यसँग धन सम्पत्ति र ऐश्वर्य छ भने उसले गाईको शुद्ध घिउद्वारा भगवानको अगाडि दीपदान गर्नुपर्छ। घिउ उपलब्ध नभएको खण्डमा उसले तोरी वा तिलको तेल प्रयोग गरेर बत्ती बाल्नु पर्दछ। तिलको तेलले दीपदान गर्नाले मनुष्यको ऐश्वर्य, यश र सुखमा निरन्तरता वृद्धि हुन्छ। तर हे मणिग्रीव, म तिम्रो वर्तमान अवस्था देखिरहेको छु। तिमी यस समयमा यस घोर र निर्जन वनमा बसिरहेका छौ, जहाँ तिमीसँग न त गाईको घिउ छ, न त तिलको तेल किन्ने कुनै धन वा साधन नै छ। यस्तो अवस्थामा तिम्रो मनमा संशय आउन सक्दछ कि म कसरी दीपदान गरौँ र तेल बिना मेरो व्रत कसरी सफल होला।
तसर्थ म तिमीलाई यस वनको परिस्थिति अनुसार एउटा विशेष र परम उपाय बताउँदछु। यस वनमा इङ्गगुदी हिङ्गोटका धेरै रुखहरू छन्। ती रुखहरूमा फल्ने फलबाट एक प्रकारको प्राकृतिक र पवित्र तेल निस्कन्छ। तिमीले त्यस इङ्गुदीको फल सङ्कलन गरेर त्यसको तेल निकाल्नु र त्यसै तेलद्वारा पुरुषोत्तम महिनाभरि भगवानको अगाडि दीप बाल्नु। हे मणिग्रीव, भगवान पुरुषोत्तम कहिले पनि महँगा सामग्रीका भोका हुनुहुन्न। उहाँ त केवल मनुष्यको आन्तरिक भाव र निष्ठाको भोको हुनुहुन्छ। यस समय यस भयानक वनमा बस्दै गरेका तिम्रा जस्ता दरिद्र र असहाय मनुष्यको लागि यो इङ्गुदीको तेलको दीपदान बाहेक आफ्नो भाग्य बदल्ने र पाप मुक्त हुने अर्को कुनै पनि सजिलो, सुलभ र उत्तम उपाय छैन। यो मेरो वचन हो, यसलाई दृढताका साथ पालन गर्नु। महर्षि अगस्त्य राजा चित्रबाहुलाई आफ्नो कथा सुनाउँदै अगाडि भन्नुहुन्छ, हे राजन चित्रबाहु, मणिग्रीव र उसकी पत्नीलाई यस प्रकार पुरुषोत्तम मासको दीपदानको परम दुर्लभ र कल्याणकारी गुप्त रहस्य बताइसकेपछि ती श्रेष्ठ ब्राह्मण उग्रदेव आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्न तयार हुनुभयो। उहाँले आफ्ना दुवै हातमा साक्षात मुरली लिनुभएका गोपीजनवल्लभ पीताम्बरधारी भगवान श्रीकृष्णको दिव्य स्वरूपको आफ्नो हृदयमा स्मरण गर्नुभयो। उहाँको मुखबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे को मधुर ध्वनि निस्किन थाल्यो। उहाँको अनुहारमा एउटा अपूर्व चमक र शान्ति थियो। उहाँ मणिग्रीव र उसकी पत्नीलाई मंगल आशीर्वाद दिँदै उनीहरूको झुपडीबाट निस्किएर साक्षात त्रिवेणी सङ्गम भएको परम पवित्र तीर्थराज प्रयागको तर्फ पैदल नै अगाडि बढ्नुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो ध्वनिका साथ उग्रदेव त्यहाँबाट अगाडि बढ्दै जानुभयो। उग्रदेव त्यहाँबाट गएपछि मणिग्रीव र उसकी पत्नीको मनमा गुरुवचन र भगवान पुरुषोत्तम प्रति अथाह श्रद्धा जागृत भयो। उनीहरूले आफ्नो दरिद्रता र कष्टलाई बिर्सिएर केवल त्यस पवित्र महिनाको प्रतीक्षा गर्न थाले। उनीहरूले दिनहरू गन्न थाले र आफ्नो जीवनलाई पूर्ण रूपमा सात्विक बनाउनतिर लागे। महर्षि अगस्त्य भन्नुहुन्छ, हे महाराज चित्रबाहु, उग्रदेवको प्रस्थानपछि मणिग्रीव र उसकी पत्नीको जीवनको उद्देश्य नै बदलियो। उनीहरू अब साधारण वनवासी रहेनन्। उनीहरू त भगवान पुरुषोत्तमका परम साधक बनेका थिए। गुरुले बताए अनुसार पुरुषोत्तम मास आउन अझै 2 महिना बाँकी थियो। ती 2 महिना उनीहरूले बेकारमा बिताएनन्। उनीहरूले आफ्नो सम्पूर्ण समय इङ्गुदीको फल सङ्कलन गर्नमा लगाए। त्यो घोर वनमा इङ्गुदीका रुखहरू सजिलै भेटिँदैनथे र तिनका फलहरू टिप्न पनि धेरै कठिन थियो। ती रुखहरूमा ठूला ठूला काँडा हुन्थे। मणिग्रीव दिनभरि जंगलको कुना कुनामा भौतारिएर काँडाहरूले आफ्ना हात खुट्टा कोरिँदा पनि प्रवाह नगरी केवल भगवानको नाम जप गर्दै ती फलहरू टोकरीमा भरेर आश्रममा ल्याउँथ्यो। उसकी पत्नीले ती फलहरूलाई घाममा सुकाउँथिन् र त्यसपछि ढुङ्गाले कुटेर पानीमा उमालेर बडो मेहनत र परिश्रमका साथ बत्ती बाल्ने तेल तयार पार्दथिन्। ती 2 महिना उनीहरूले एउटै पनि हिंसक कार्य गरेनन्। मणिग्रीवले शिकार खेल्न पूर्ण रूपमा छोडिदियो। उनीहरू जंगलका कन्दमूल र भुइँमा खसेका फलहरू खाएर बस्न थाले। उनीहरूको मन पूर्ण रूपमा शान्त र पवित्र भइसकेको थियो। उनीहरू केवल त्यस क्षणको प्रतीक्षामा थिए जब पुरुषोत्तम मास सुरु हुन्छ र उनीहरूले आफ्ना आराध्य देवका अगाडि दियो बाल्न पाउँछन्। उनीहरूको यो गुरुभक्तिको र लगनशीलता साँच्चीकै प्रशंसनीय थियो। महर्षि अगस्त्य कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ, हे राजन, 2 महिनाको लामो र धैर्यपूर्ण प्रतीक्षापछि अन्ततः चौतर्फी कल्याण गरी पापहरूलाई पखाल्ने र पुण्यको वर्षा गर्ने साक्षात श्री पुरुषोत्तम मासको दिव्य आगमन भयो। महिनाको पहिलो दिनदेखि नै मणिग्रीव र उसकी पत्नीमा एउटा नयाँ ऊर्जा र उत्साह देखियो। उनीहरूका भित्र अलिकति पनि आलस्य वा थकाइ थिएन। उनीहरूले बिहानै सूर्योदय हुनुभन्दा अगाडि ब्रह्म मुहूर्तमा उठेर वनको पवित्र नदीमा गएर स्नान गर्दथे। त्यसपछि आफ्नो झुपडीलाई गोबर र माटोले लिपेर पवित्र बनाउँदथे। उनीहरूले काठ र पातहरूबाट एउटा सानो मन्दिर जस्तो बनाएका थिए, जहाँ उनीहरूले गुरु उग्रदेवले बताएका भगवान श्रीकृष्णको मानसिक स्वरूपको स्थापना गरे।
रात्रि पर्ने बित्तिकै जब त्यो वन हिंसक जनावरको गर्जनले थर्किन्थ्यो र चारैतिर घोर अन्धकार छाउँथ्यो, तब मणिग्रीव र उसकी पत्नीले बडो जतनका साथ तयार पारेको इङ्गुदीको तेलद्वारा सुन्दर र उज्यालो प्रकाश दिने दीपकहरू जलाउन थाले। उनीहरूले केवल आफ्नो झुपडीमा मात्र होइन, जंगलको मार्गमा पवित्र रुखहरूको फेदमा जहाँ जहाँ अन्धकार बढी हुन्थ्यो त्यहाँ त्यहाँ दीपहरू स्थापना गरे। उनीहरूले महिनाको एउटा पनि दिन खाली जान दिएनन्। रात्रिको समयमा ती दीपहरू हावाको झोकाले ननिभुन् भनेर उनीहरू दुवै पालो पालो रातभरि जागराम बस्दथे र दीपको रक्षा गर्दथे। बत्तीमा तेल थप्दै उनीहरू ओम नमो भगवती वासुदेवाय यो अखण्ड जप गरिरहन्थे। यस प्रकार उनीहरूले बिना कुनै अल्छीपन परम आनन्द र भक्ति भावका साथ पुरै पुरुषोत्तम महिना दीपदान गर्दै बिताए। यो भयानक र अन्धकारमय वन ती दीपहरूको प्रकाशले साक्षात देवलोक जस्तै चम्किन थाल्यो। महर्षि अगस्त्य अगाडि भन्नुहुन्छ, हे राजन चित्रबाहु, पुरुषोत्तम मासको त्यो दीपदानको प्रभाव यति धेरै अलौकिक र शक्तिशाली भयो कि साक्षात महायोगी उग्रदेवको कृपा र भगवान पुरुषोत्तमको आशीर्वादले मणिग्रीव र उसकी पत्नीको अन्तःकरण पूर्ण रूपमा शुद्ध भयो। उनीहरूको भित्र रहेका काम, क्रोध, लोभ, मोह, अहंकार र नास्तिकता जस्ता समस्त पुराना पापरूपी विकारहरू सधैँका लागि पखालिए। उनीहरूको हृदय साक्षात गंगाजल जस्तै पवित्र, निर्मल र पारदर्शी बन्यो। पहिले जो मणिग्रीव अरूको धन लुट्न र जीव हिंसा गर्नमा आनन्द लिन्थ्यो, अहिले उसलाई सम्पूर्ण संसारमा भगवान श्रीहरिको रूप देख्न थाल्यो। उनीहरूले आफ्नो बाँकी जीवन केवल भगवत चिन्तन र लोक कल्याणको भावनामा बिताए। यस प्रकार पवित्र र सात्विक जीवन बिताउँदै जब उनीहरूको यस पृथ्वी लोकको आयु समाप्त भयो, तब उनीहरूले बडो सुखपूर्वक कुनै पनि कष्ट र पीडा बिना मरणलाई प्राप्त गरे। मृत्युको समयमा उनीहरूको मनमा कुनै पनि सांसारिक वासना वा डर थिएन। केवल भगवान श्रीकृष्णको मुरलीधारी स्वरूपको याद थियो। त्यसैले भनिन्छ, जसको अन्त्य राम्रो हुन्छ उसको सबै कुरा राम्रो हुन्छ। महर्षि अगस्त्य भन्नुहुन्छ, हे महाराज, जब मणिग्रीव र उसको पत्नीको प्राण निस्कियो तब त्यहाँ एउटा परम अद्भुत दृश्य देखियो। सामान्यतया पापी र अधर्मी मानिसहरूको प्राण लिनका लागि यमराजका भयानक काला र डरलाग्दा दूतहरू आउने गर्दछन्। तर मणिग्रीवले पुरुषोत्तम मासको जुन दीपदानको महापुण्य कमाएको थियो, त्यसको तेजको अगाडि यमदूतहरू टिक्न सकेनन्। उनीहरू टाढैबाट डरले थरथर काँप्दै भागिहाले। यसको विपरीत साक्षात वैकुण्ठ लोक र स्वर्ग लोकबाट भगवानका परम प्रिय विष्णु दूतहरू हातमा शङ्ख, चक्र, गदा र पद्म लिएर पीताम्बर वस्त्र पहिरेर एउटा अत्यन्तै भव्य, चम्किलो र दिव्य विमान लिएर त्यहाँ प्रकट भए। दुवै स्त्री पुरुषको आत्माले दिव्य र तेजोमय रूप धारण गर्यो। विष्णुदूतहरूले उनीहरूको शिरमा पुष्पवृष्टि गरे र आदरपूर्वक उनीहरूलाई विमानमा विराजमान गराए। उनीहरू बडो शान र आनन्दका साथ परम पावन स्वर्गलोकमा गए। त्यहाँ देवराज इन्द्र र अन्य देवताहरूले उनीहरूको भव्य स्वागत गरे। त्यहाँ उनीहरूले हजारौं वर्षसम्म देवराज इन्द्रको समान अनेकन प्रकारका अलौकिक दिव्य, अमूल्य र ऐश्वर्यशाली भोगहरू भोगे। त्यहाँ उनीहरूलाई कुनै पनि प्रकारको दुःख, रोग वा चिन्ताले छुन सकेन। उनीहरूको त्यो स्वर्गवास साँच्चै नै उनीहरूको भक्ति र साधनाको प्रतिफल थियो। महर्षि अगस्त्य राजा चित्रबाहुलाई उनको वर्तमान पहिचान बुझाउँदै भन्नुहुन्छ, शास्त्रको यो नियम छ कि जब मनुष्यको स्वर्गको पुण्य भोग समाप्त हुन्छ तब उसले पुनः यस मर्त्यलोकमा आफ्नो बाँकी रहेको पुण्य र संस्कार अनुसार जन्म लिनुपर्दछ। तर जो मनुष्य पुरुषोत्तम मासको व्रत वा दीपदानको पुण्य बोकेर स्वर्ग जान्छ उसको पुनर्जन्म कुनै साधारण परिवारमा हुँदैन। उही उग्रदेव ब्राह्मणको यो अमोघ कृपा र पुरुषोत्तम व्रतको बाँकी रहेको महापुण्यको प्रभावले ती दुवै स्त्री पुरुष यस मृत्युलोकमा पुनः एकपटक सबैभन्दा श्रेष्ठ र उच्च राजकुलमा जन्म लिन सफल भए। हे महाराज, पूर्व जन्ममा तिमी जो घोर वनमा धनुष बाण उठाएर सधैँ मृग, सिंह र हिंसक जनावरको शिकारमा तत्पर रहन्थ्यौ, उही मणिग्रीव शूद्र तिमी यस जन्ममा महाप्रतापी राजा वीरबाहुका परम योग्य सुरवीर र पराक्रमी पुत्रको रूपमा जन्म लिएर राजा चित्रबाहुको नामले संसारभरि विख्यात भएका छौ। तिम्रो यो विशाल साम्राज्य, तिम्रो यो अतुल धन सम्पत्ति र तिम्रो यो सुरवीरता कुनै संयोग होइन। यो त उही पूर्व जन्ममा वनको अन्धकारमा इङ्गुदीको तेलले बालेको बत्तीको अलौकिक प्रकाश हो, जसले आज तिम्रो सम्पूर्ण जीवनलाई आलोकित पारिरहेको छ। महर्षि अगस्त्य राजा चित्रबाहुलाई उनकी रानीको पूर्व जन्मको रहस्य खोल्दै अगाडि भन्नुहुन्छ, हे राजन, तिमीले मलाई सोधेका थियौ कि तिमीलाई यति धेरै पतिव्रता, सुन्दरी र महाभाग्यशाली स्त्री कसरी प्राप्त भइन्। अब यसको रहस्य पनि सुन। यस समय तिम्रो राजदरबारमा तिम्रो आधा अङ्गलाई धारणा गर्ने अर्थात् तिम्री जो यो परम सुन्दरी अर्धाङ्गिनी रानी छिन्, उनी पूर्व जन्ममा पनि तिम्री उही पतिव्रता पत्नी थिइन्, जसले जंगलको घोर दुःख, भोक र प्यासमा पनि तिम्रो साथ कहिले छोडिनन्। उनले तिम्रो पाप कर्मको समयमा तिमीलाई सहिन् र जब तिम्रो मनमा दया जागृत भयो तब उनी तिम्रो साथमा लागेर उग्रदेवको सेवामा समर्पित भइन्। शास्त्रको यो परम अकाट्य र दिव्य नियम छ कि जो पतिव्रता स्त्री हुन्छन् उनले आफ्ना पतिको पुण्यको आधा भाग स्वतः नै प्राप्त गर्दछन्। त्यसैगरी पतिले गरेको व्रत र साधनाको फल पनि पत्नीलाई मिल्दछ। तिमी दुवैले मिलेर जंगलमा इङ्गुदीको तेलले दीपदान गरेका थियौ। तिमीहरू दुवैको सामूहिक प्रार्थना थियो। त्यसैको फलस्वरूप आज तिमीलाई यो अकण्टक राज्य प्राप्त भएको छ र उनी पुनः तिम्री रानी बनेर तिम्रो जीवनलाई सुखमय बनाइरहेकी छिन्। तिमीहरूको यो सम्बन्ध केवल यस जन्मको मात्र होइन, यो त जन्म जन्मान्तरको पवित्र बन्धन हो। महर्षि अगस्त्य दीपदानको सर्वव्यापक र सर्वोच्च महिमाको वर्णन गर्दै भन्नुहुन्छ, हे चित्रबाहु, तिमी आफै आफ्नो बुद्धिले विचार गर। जब पूर्व जन्ममा दारिद्र्य, अज्ञानता र असहाय अवस्थामा रहेर वनको एउटा तुच्छ जंगली जडीबुटी इङ्गुदीको तेलले मात्र पुरुषोत्तम मासमा दीपदान गर्दा तिमीलाई यति ठूलो चक्रवर्ती साम्राज्य, अथाह धन सम्पत्ति र स्वर्गको सुख प्राप्त भयो भने यदि यस संसारमा कुनै मनुष्यले समृद्धिको अवस्थामा रहेर आफ्नो घरमा वा भगवानको मन्दिरमा गाईको शुद्ध घिउद्वारा अथवा तिलको सुगन्धित तेलद्वारा भगवानको अगाडि महिनाभरि अखण्ड दीपक कहिले ननिम्ने बत्ती बाल्दछ भने उसको मिल्ने फलको बारेमा त भन्नु नै के छ र? उसलाई त साक्षात त्रैलोक्यको आधिपत्य, रिद्धि सिद्धि र अनन्त गुणा बढी पुण्य मिल्दछ। यसमा संसारमा कुनै पनि प्रकारको संशय वा शंका छैन। पुरुषोत्तम मासको दीपकको यस्तै महामहिमामय र अचम्मको फल शास्त्रहरूमा बताइएको छ। घिउको दियोले सात्विक ऊर्जा बढाउँछ भने तिलको तेलको दियोले समस्त अनिष्ट र ग्रह दोषलाई शान्त पार्दछ। तसर्थ प्रत्येक मनुष्यले आफ्नो कल्याणका लागि यस महिनामा दीपदान अवश्य गर्नुपर्दछ। महर्षि अगस्त्य भन्नुहुन्छ, हे राजन, दीपदानको त यति ठूलो अनन्त महिमा छ भने यदि कुनै मनुष्यले दीपदानका साथसाथै पुरुषोत्तम मासमा पूर्ण श्रद्धाका साथ निराहार बसेर वा केवल गाईको दूध पिएर वा फलाहार गरेर उपवास आदि कठिन व्रत पनि गर्दछ भने उसको पुण्यको त गणना साक्षात ब्रह्मा, विष्णु र महेश्वरले पनि गर्न सक्नुहुन्न। त्यस्तो मनुष्य यस संसारमा समस्त भौतिक सुखहरू, भोगहरू र ऐश्वर्यलाई भोगेर अन्त्यमा संसारको जन्म मरणको यो घोर चक्रबाट पूर्ण रूपमा मुक्त हुन्छ। उसलाई कहिले पनि नाश नहुने साक्षात भगवान श्रीकृष्णको परम प्रिय दिव्य धाम अर्थात् गोलोक धाम प्राप्त हुन्छ। गोलोक धाममा पुगेपछि मनुष्य कहिले पनि यस दुखद संसारमा फर्केर आउनु पर्दैन। तसर्थ पुरुषोत्तम मासको व्रत र दीपदान यस कलियुगमा मनुष्यका लागि साक्षात कल्पवृक्ष समान हुन्। महर्षि वाल्मीकि राजा दृढधन्वालाई भन्नुहुन्छ, हे राजन, यस प्रकार महायोगी अगस्त्य मुनिले राजा चित्रबाहुको राजदरबारमा बसेर उनको पूर्वजन्मको त्यो पापी मणिग्रीवको वृत्तान्त, उग्रदेवको कृपा, इङ्गुदी तेलको दीपदान र त्यसबाट प्राप्त भएको यो साम्राज्यको सम्पूर्ण रहस्य विस्तारपूर्वक सुनाउनुभयो। आफ्नो पूर्व जन्मको कथा सुनेर राजा चित्रबाहुको मनमा भगवान पुरुषोत्तम, आफ्नी रानी र अगस्त्य मुनिप्रति कृतज्ञता र भक्तिको सागर उर्लियो। उनको अहंकार पूर्ण रूपमा नष्ट भयो। राजा चित्रबाहु र उनकी रानीले महर्षि अगस्त्यको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरे। राजाले महर्षिको पुनः विविध अमूल्य उपहारहरू, बहुमूल्य रत्नहरू, गहुँ, चामल, वस्त्र र स्वर्ण मुद्राहरूद्वारा भव्य राजकीय सत्कार र पूजन गरे। महर्षि अगस्त्य राजा र रानीको यस्तो निष्कपट भक्ति, नम्रता र सत्कारबाट अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले राजा र रानीलाई उनीहरूको राज्यमा सधैँ सुख, शान्ति, समृद्धि रहोस्, प्रजाको कल्याण होस् र अन्तमा भगवान श्री विष्णुको परम पद प्राप्त होस् भनी अमोघ र कहिले असफल नहुने आशीर्वाद प्रदान गर्नुभयो। राजा र सम्पूर्ण दरबारलाई आशीर्वाद दिइसकेपछि महायोगी अगस्त्य मुनि त्यहाँबाट हावाको झोका जस्तै अत्यन्तै शान्त भावले आकाश मार्ग हुँदै आफ्नो दिव्य आश्रमतर्फ प्रस्थान गर्नुभयो। राजा चित्रबाहुले उहाँ गएको मार्गलाई हेर्दै भगवानको नाम संकीर्तन गर्न थाले। सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यका शौनकादि ऋषिगण, महर्षि वाल्मीकिले राजा दृढधन्वालाई दीपदानको यो परम अद्भुत र कल्याणकारी महिमा सुनाउनुभयो, जसले यो प्रमाणित गर्दछ कि समय जतिसुकै कठिन भए पनि, परिस्थिति जतिसुकै विपरीत भए पनि, यदि मनुष्यको मनमा श्रद्धा र गुरु वचनप्रति विश्वास छ भने वनको जंगली तेलले बालेको बत्तीले पनि मनुष्यलाई राजा बनाउन र स्वर्ग पठाउन सक्दछ। राजा दृढधन्वा महर्षि वाल्मीकिको मुखारविन्दबाट यो 24औं अध्यायको अमृतमय कथा सुनेर आनन्दको महासागरमा डुबे। उनको मनमा पुरुषोत्तम मासप्रति श्रद्धा अझ बढी प्रगाढ भयो। हे ऋषिहरू, यो 24औं अध्याय पुरुषोत्तम मासको परम उज्यालो दियो हो, जसले हामी सबैलाई भक्ति र परोपकारको बाटो देखाउँछ। अब यसपछि यस परम पावन पुरुषोत्तम मासको व्रतको समापन वा उद्यापन कसरी गर्नुपर्दछ, व्रतको समाप्तिमा कस्तो दान दक्षिणा दिनुपर्दछ र राजा दृढधन्वाले अगाडि के गरे, यो सम्पूर्ण अलौकिक, रहस्यमय र कल्याणकारी वृत्तान्त अब आगामी 25औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः विस्तारपूर्वक वर्णन गर्दै जानेछु। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्री कृष्ण युधिष्ठिर संवादे राजा दृढधन्वा वाल्मीकि संवादे पुरुषोत्तम मास दीपदान महात्म्ये चित्रबाहु पूर्व जन्म चरित्रे चतुर्विंशतितमो अध्याय सम्पूर्णम। जय श्रीमन्नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।